यो चाहिँ हो मुरै।
टिप्नु न त्यो पनि। त्यो बिउ राख्ने कि के गर्ने? एउटा चाहिँ बिउ राखौँ होला नि आमा।
आइहाल्छ नि माथि।
होइन, यो अर्कै खालको हो नि त।
हेलो सम्पूर्णमा नमस्ते। आज चाहिँ मैले दिउँसोको खाजामा चटपटे बनाउन आँटेको, एकदमै सिम्पल चटपटे। मसँग जे सामान छ त्यहीको बनाउन आँटेको छु। यो चाहिँ हो हरियो चना, हरियो मटर अनि चना, सेतो मटर। यसलाई चाहिँ मैले अस्तिको दिनै भिजाएको, हल्का टुसा आउँदैछ, यो पनि हाल्छु म। अनि यहाँनिर छ टमाटर, एउटा टमाटर काटेको, अनि एउटा प्याज, अलिकति बन्दाको कोपी, अनि यो हो हरियो धनियाँ। अब चाहिँ म बनाउँछु, एकदमै सिम्पल पाराले बनाउँछु म चाहिँ। मटर भइहाल्यो, यो भन्दा, प्याज, टमाटर भइहाल्यो। आमाले नै खानुहुन्छ, त्यो भएर पिरो एकदमै थोरै अनि अमिलो खान्न भन्नुभएको छ कि, अमिलो चाहिँ नहालिकन बनाउँछु म। अनि यो चाहिँ मैले आलस अनि धनियाँ भुटेर पिसेको, यो चाहिँ अहिले भर्खरै भुटेर पिसेको। यो आलस र धनियाँको छोप हाल्छु म चाहिँ, प्रायः जसो आलसको छोप हाल्छु। आलस चाहिँ हेल्थको लागि राम्रो पनि हो नि त। अनि यो हो लसुन, रातो खुर्सानी अनि नुन पिसेको। अनि यो भयो करेन्ट साग भइहाल्यो यो। अनि यसमा चाहिँ म भुजा मुरै हाल्छु। यो चाहिँ हो मुरै, बिरेनुन। अब चाहिँ म यो हातैले मुस्छु यसलाई चाहिँ म। आमा ओसिन्छ है, छिटो आउनु। अब आमाले पिरो धेरै खानुहुन्न, अमिलो पनि नखाने, एकदमै सिम्पल बनाएको छु। कस्तो भएछ? मिठै भएछ, अजिना पनि नहालेको है।
विभिन्न कलरको टिक्का फरक, अर्को पहिले हेरेको रातो कलर, रातो खालको यहाँ के किन्दाखेरि दाम त के बसेन। यति देऊ न।
सिम्पल भयो भने मिठो छ है चटपटे। हजुरआमाहरूलाई पनि।
अहिले चाहिँ आमा र म सागबारीमा आएको छौँ। यो रायोको साग टिप्नुलाई आमालाई टिप्नु लाउँदैछु। अनि उ त्यहाँ पर मेवाको बोट पनि छ। यहाँनिर आमाले टिपेर ल्याउनु भएछ। चराले यति खाइदिइहालेछ, कस्तो मजाले पाकेको रहेछ। मेरो आमा चाहिँ साग टिप्नु हुँदैछ।
टिप्न आएको मान्छे मलाई टिप्नु
टिप्नु न, म धनियाँ उखाल्छु नि त।
म के गर्नु आएको?
यहाँनिरको यत्रो धनियाँ छ है, यतातिर पनि छ। यो चाहिँ रायोको साग है। यतापट्टिको टिप्नु न आमा, हेर्नु यहाँदेखि यताको त अस्ति भर्खर टिपेको कि, यहाँदेखि यताको टिप्नु न, यताको छिपिन आँटिसकेको, त्यता कत्रो कत्रो छ हौ। यता कस्तो मजाले टोकेको।
यो फुलिसकेको नजाने
यो कालो पत्ता खाले छिट्टै फुल्दो रहेछ नि, यो कालो पत्ता खालको
है, यो के भएर फुल्यो अनि तोले यत्रो
हो, त्यस्तो चाहिँ राम्रो लाग्छ हौ। खासै राम्रो बिउ चाहिँ होइन रहेछ। डन्ठी नै यति लामो हुने। अर्को पनि टिप्नु न, यो पत्ता ठुलो छ त, छिप्पिन्छ त, छिप्पेको मिठै हुँदैन। यहाँ राख्नु न। ल ल ल, झन्डै झरेन, झरी त हाल्यो भुइँमा। साग त फेरि मजाको भएको छ, दामी भएको छ, दामी।
माटो सुनिन।
अँ टिप्नु न त्यो पनि। त्यो बिउ राख्ने कि के गर्ने? एउटा चाहिँ बिउ राखौँ होला नि आमा।
आइहाल्छ नि माथि।
होइन, यो अर्कै खालको हो नि त, ठुल्ठुलो पत्ता खालको। यो हो त टिप्नु कि यो एउटा चाहिँ बिउ राखौँ न। यो चाहिँ बिउ राख्ने ल, यो चाहिँ नटिप्नु। टिप्यो भने फेरि फुलङ्गे भइहाल्छ, छिट्टै फुल्छ। अब फेरि हप्ता दिनमा टिप्ने बेला भइहाल्छ यिनीहरू। अँ त्यो भएको छैन होला, उहाँनिर नटेक्नु ल, उहाँ बिउ हानेको छु मैले। त्यताको सानो सानो छ हौ, बढोस्। यता नटेक्नु है, बिउ हानेको उम्रिरहेको रहेछ काँचो सागको। यो पनि खाने बेला भएछ। अब उ त्यताको चाहिँ अर्को दिन टिप्नुपर्छ। यतापट्टिको पनि टिप्ने बेला चाहिँ भएको छ है, यत्रो यत्रो भएको छ। अस्ति भर्खर रोपेको, यो कत्रो कत्रो भइहाल्यो। देखाउनु त
त्यो सागै देखेन क्या हौ अहिले।
हामीलाई चाहिँ यति धेरै टिप्नु। हौ ल
के गर्दैछ बालुवाहरू मिलाएर।
ल, म धनियाँ टिपेर आउँछु अब। यत्रो धेरै चाहिँ धनियाँ चाहिँ मेलै लाएर उखाल्दै। म चाहिँ यहाँ धनियाँ उखाल्दैछु। साग चाहिँ आमाले टिपेर लगिसक्नु भयो घर। अब धनियाँ पनि लिएर जानु पर्यो भोलिसम्म पुग्नेलाई। योपालि पानी धेर परेर के धनियाँभन्दा झार धेर छ, के गर्ने। फेरि खनेर छर्ने भनेको। धनियाँ त मजाकै भएको छ।
यहाँनिर झन् कति मजाको छ। ल, मैले चाहिँ यत्रो उखालेँ, यति भए त पुगिहाल्छ।